माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
पार्टीभित्रको विवाद छोप्न कांग्रेसले सरकारको भ्रम छरेको 5 नम्बर प्रदेशका मुख्यमन्त्री पोखरेलको भनाई। प्रदेश 1 को राजधानी बिराटनगर बनाउनु पर्ने प्रस्तावको पक्षमा काँग्रेस, विपक्षमा कम्युनिष्ट। ग्राहकलाई सेवा दिने भन्दा बढी नाफा खोज्ने निजी एयरलाइन्सलाई उडानमा रोक। शुक्रबारको लागि बोलाइएको काँग्रेस केन्द्रीय समितिको बैठक स्थगित। मेलम्ची क्षेत्रका पसलहरूमा अनुगमन, अधिकांश पसलहरू दर्ता बिनै सञ्चालनमा। र अमेरिकी डलरको भाउ 118 नाघ्यो, भारतीय रुपैयाँ कमजोर बन्दै। अब सुन्नुहोस् पासाङ शेर्पाबाट आजका विस्तृत समाचार।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीभित्रको अन्तर्विरोध ढाक्न कांग्रेसले सरकारबारे भ्रम फैलाएको आरोप लगाएका छन्। नेकपाका प्रदेश 5 का इन्चार्ज समेत रहेका मुख्यमन्त्री पोखरेलले तीव्र विकासको अपेक्षा गरेका जनताका असन्तुष्टिहरूभित्र खेलेर काँग्रेस नेतृत्वले आन्तरिक विवादलाई सरकार विरोधी सङ्घर्षमा डाइभर्ट गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरे। यति बेला प्रदेश 1 मा प्रदेशको स्थायी राजधानी र नामका विषयमा रस्साकस्सी सुरु भएको छ। प्रदेशको नाम र स्थायी राजधानीको विषयमा साझा धारणा बनाउन नेपाली काँग्रेस र नेपाल कम्युनिष्ट पार्टीका प्रदेश सभा सांसदहरू दैनिक छलफलमा जुटिरहेका छन्। नेपालगञ्ज सुर्खेतबाट हुम्लाको लागि उडान भर्दै आएका विभिन्न निजी एयरलाइन्सले केही दिनदेखि आफ्नो फाइदालाई लक्षित गर्दै जिल्लामा कम उडान भरेर पूर्वमा उडान भर्न सुरु गरेका छन्। एयरलाइन्सको व्यापारिक स्वार्थका कारण दशैं तिहारमा जिल्ला भित्रिने जिल्लावासी र जिल्लामा कार्यरत कर्मचारी जिल्ला बाहिर जान समस्या भएको छ। निजी एयरलाइन्सले उडानमा कमी ल्याएको भन्दै सिमीकोट गाउँपालिकाको बिहिबार बसेको गाउँसभाले दशैं तिहार जस्ता पर्वमा हुम्लाका लागि उडान नभरेमा निजी एयरलाइन्सलाई सधैँका लागि उडानमा रोक लगाउने निर्णय गरेको छ। आजका बाँकी समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
नेपाली कांग्रेसले शुक्रबारका लागि तय गरेको केन्द्रीय कार्यसमितिको बैठक स्थगित गरेको छ। पार्टीको संशोधित विधान र समसामयिक विषयमा छलफल गर्न आह्वान गरेको बैठक कांग्रेसले 3 दिनका लागि स्थगित गरेको हो। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा अधिकांश पसल दर्ता बिना सञ्चालन गरिएको पाइएको छ। मेलम्ची नगरपालिकाको नियमित अनुगमनको क्रममा 555 व्यवसायमध्ये 30% नगरपालिकामा र 40% स्थायी लेखा नम्बर प्यानमा मात्र दर्ता गरिएको पाइएको छ। अनुगमन समितिका संयोजक रामबहादुर लामाले प्राय घरधनीले मन्जुरीनामा नदिएकाले दर्ता गर्न समस्या भएको व्यवसायीले गुनासो गरेको बताए। अमेरिकी डलर झन्झन बलियो बन्दै गएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलर बराबर 118 रुपैयाँ 3 पैसा बिक्री दर तोकेको छ। यो हालसम्मकै उच्च हो। अमेरिकी डलर शक्तिशाली बन्दा भारतीय रुपैयाँ भने कमजोर बन्दै गएको छ। भारतीय रुपैयाँ र नेपाली रुपैयाँ बीचको विनिमय दरका कारण अमेरिकी डलर बलियो बन्दा यसको असर नेपाललाई समेत प्रत्यक्ष रूपमा पर्ने गरेको छ। नेपाली रुपैयाँ कमजोर बन्दा मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पर्ने अर्थविदहरू बताउँछन्। यद्यपि रेमिट्यान्स आप्रवाहमा भने यसले सकारात्मक प्रभाव पार्ने गरेको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्टेन मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।